धन्यवाद छ परमेश्वर पितालाई प्रभु येशूको नाउँमा। हाम्रो शरीर एउटा परमेश्वरको पवित्र आत्माको मन्दिर हो। हामी जाँड रक्सीहरू कुलतहरूदेखि अलग रहोस् भनी परमेश्वर आज्ञा गर्नुहुन्छ। यसले मानिसलाई कुमार्गतिर डोर्याउँछ, मानिस गैर जिम्मेवारी हुन्छ। यसले चरित्रहीन जीवन जिउन सिकाउँछ। त्यसै कारण यस्ता कुराहरूदेखि परमेश्वरका सन्तानहरू अलग रहनु पर्दछ। यदि हामी परमेश्वरको पवित्र जीवन, परमेश्वरको ग्रहणयोग्य जीवन जिउन चाहन्छौँ, परमेश्वरको आशिषित जीवन चाहन्छौँ भने खानेकुरामा जस्तै धुम्रपान, मद्यपान, जाँड रक्सीहरूबाट अलग रहनु पर्दछ। यसले हाम्रो सफल जीवनलाई विफल बनाइदिन्छ। जस्तै हितोपदेश 21:16 र 17 लेखिएको छ, समझदारीको मार्गबाट तर्किने मानिस मृतकहरूको सत्सङ्गमा लेट्न पुग्छ। सुख विलासको प्रेम गर्ने दरिद्र हुनेछ, दाखमद्य र तेललाई प्रेम गर्ने कहिले धनी हुने छैन। परमेश्वरले दिनुभएको अर्थपूर्ण जीवनलाई अपवित्र पार्ने र तहसनहस गर्नको लागि धेरै किसिमका पापका अभिलाषाहरू हाम्रो जीवनमा आउँदछन्। जस्तै धुम्रपान, मद्यपान जस्ता कुराहरू हाम्रो जीवनमा पाप गर्न लाउने पासोहरू हुन्। यिनीहरूले हामीलाई क्षणिक आनन्द त दिन्छन्, तर नदेखिने तरिकाले हाम्रो शरीरमा प्रवेश गरी मुटु, कलेजो, फोक्सो जस्ता अत्यन्तै महत्त्वपूर्ण अङ्गलाई आक्रमण गरी मृत्युको मुखसम्म पुर्याइदिन्छ। यसले हाम्रो मस्तिष्कलाई नियन्त्रण गरी अनियन्त्रित तरिकाले हामीलाई बेहोसीमा बोल्ने बनाउँछ। अशुद्ध कुराहरू निकालेर आफन्त इष्टमित्रहरूको सम्बन्ध बिगार्ने काम गर्छ। हामीमा भएको हजारौं राम्रा पक्षलाई लुकाएर नराम्रो पक्षलाई देखाइदिन्छ। श्रीमान र श्रीमतीको बीचमा रहेको घनिष्ठ सम्बन्ध बीच विभाजन गर्ने, छोडपत्र गर्ने, बालबच्चालाई टुहुरा बनाउने र उनीहरूको जीवनमा निराशापन ल्याउने काम गर्दछ। परिवार र समाजमा हाम्रो विश्वासयोग्यता गुमाउने काम गर्छ। यसै कारण परमेश्वरको वचनले भन्छ एफिसी 5:16-18 सम्म, समयको सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के हो सो बुझ। दाखमद्यले नमात्तियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। न्यायकर्ताहरू 13:4, अब मैले भने झैँ तिमीहरूले गर्नु, होसियारी हौ, दाखमद्य वा अरू कुनै मातिएको मद्य नपिउनु र कुनै अशुद्ध भोजन नखानु। लेवीहरू 10:10, पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। व्यवस्था 7:9, यसै कारण याद राख, यहोवा तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एउटा विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञाहरू पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पूरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। पहिलो कोरिन्थी 6:19 र 20, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। र रोमी 13:12-14 सम्म, रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, पियक्कडपन, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन, तर प्रभु येशू मसीहलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। साँच्चै परमेश्वरको वचनले हामीलाई उहाँको वचनमा, उहाँको पवित्रीकरणमा, उहाँको आज्ञाहरूलाई हामीले पालन गरेर साँच्चै नै परमेश्वरको सन्तान जस्तै भएर उहाँको स्वभावहरूलाई धारण गरेर यो संसारमा रहँदा पनि उहाँको साँच्चै स्वभावलाई प्रकट गराएर हाम्रो शरीरमा, हाम्रो जीवनमा परमेश्वरको महिमा भएको होस् भन्ने परमेश्वर चाहना गर्नुहुन्छ। धन्यवाद होस् परमेश्वरलाई येशू प्रभुको नाउँमा। यसै वचनको द्वारा हरेकको जीवनमा परमेश्वरको प्रशस्त आशिष होस्।